चिउरा खाने असार 15 मनाउने। यिनले बनाएको है, फेरि मिठो छ भनेको। ल है त, पोर्क मिटबाट नि स्टार्ट गरिदिउँ। खाए ल।
लटनी किन?
नमस्ते, It's me Krishna Pun Magar, Garuja फुडिजमा हजुरहरूलाई स्वागत छ।
नमस्ते।
र आज चाहिँ असार 15 गते, त्यही भएर आज दही चिउरा लिएर आएको छौँ है। धानखेत नभए नि दही चिउरा त खाइदिनु पऱ्यो नि त। धानखेत भएको भए धानमा गएर होइन रोपाइ गरेर कार्यक्रम हुन्थ्यो होला। आज चाहिँ हाम्रो धानखेत नभएर दही चिउरा चाहिँ खानु पऱ्यो। हजुरहरूले पनि खानुभएको छ भने कमेन्ट गर्नु होला है ल साथीहरू। अनि यहाँ छ आलुदम, पोर्क मिट र पुरी है। अनि यहाँ छ साइडमा पापड है।
पापड,
अनि यहाँ हल्का दही राखेको छौँ है। र थपुवा एक्स्ट्रा चिउरा पनि यहाँ राखेको छौँ है।
एक्स्ट्रा चिउरा,
र अनि यहाँ गाजर, ए गाजर ए कस्तो आजकल मुखै कस्तो भयो है। यहाँ चाहिँ छ काँक्रा, आँप, काँचो आँप हो है।
काँक्रा, आँप,
अनि यहाँ चाहिँ छ मुला है।
मुला।
यो चाहिँ काँचो आँप चाहिँ यहीँ घरतिर गयो है, त्यही भएर पकाएको छैन, अब पकाएर राखेर खानु पर्ला ल है साथीहरू। अब हामी खानेतिर लाग्यौँ है। सब्सक्राइब नगर्नु भएकोहरूले फेरि सब्सक्राइब गरिराख्नु होला। ल ल स्टार्ट गरौँ, ल खाइदिउँ है। दही चिउराबाट स्टार्ट गरौँ न त। ल है खाइयो। दही चिउरा खाने असार 15 मनाउने। आलुदमले बोलायो क्या मलाई फेरि। यिनले बनाएको है, फेरि मिठो छ भनेको। पापड। धानखेत हुनुभएकोहरूले चाहिँ रोपाइ गर्नुभयो होला, रोपाइ गर्नुभएकोहरूले चाहिँ कमेन्ट गर्नु होला है। नगर्नु भएकोहरूले पनि कमेन्ट गर्नु होला, मैले पनि गरेको छैन भनेर। मेरो फेरि बेस्ट हो कि फेरि आलुदम है। मिठो। ल है त, पोर्क मिटबाट नि स्टार्ट गरिदिउँ।
खाए ल। ल
मुखमा अटाउने के नै।
पापड टिपेर खाऊ। यो ठुलोवाला पापड मिठो हुन्छ है। आजकल त यही हो धेरै जस्तो ठुलोवाला पापड। पहिला पहिला सानो सानोमा देखिन्थ्यो नि त मुग्लिनतिर है, यस्तो बेच्न खान मन लाग्ने, मिठो हुन्थ्यो कि त्यो। आजकल चाहिँ पाइन्छ, मिठोले खाइन्छ।
अहिले पनि पाइन्छ त्यतातिर, तर खानै घिन लाग्ने क्या।
धेरै धुलो उड्छ होइन, त्यस्तो हुँदा त खान पनि मन लाग्ने। घरै आजकल त पाइन्छ क्या, घरै बनाएर खायो होइन। आज किन मुला मिठो भयो मलाई। यहीँ हाल्दै अलिकति खानिदिनु पर्ला, यसरी हाल्दै खाँदै गएर है। अरू त के यो पोर्कको अलिकति यो तेल मस्त कस्तो मिठो लाग्ने है। ल दही चिउरा सक्छ, अब मासु चिउरा खानु पऱ्यो। दही त अब अलिकति छ, अलि लास्टमा पिउनु पर्ला। यसलाई चाहिँ यस्तो दिनु पऱ्यो। यो चमचलाई साइड लगाइदिनु पऱ्यो, चटनी हाल्नु पऱ्यो अलिकति।
खाएँ ल लास्ट पिस मेरो।
लास्ट पिस यहाँ छ त।
त्यो पनि खान्छ नि त, मेरो लास्ट पिस भनेको क्या। अलिअलि अमिलो हो, नत्र त ठिक छ खानालाई लाइकको। यो पुरी यो साह्रो भइसक्यो, यसलाई सक्दिनु पऱ्यो। ग्रेभी त मासुसँग हाल्नु पर्ला। ल बाबु,
त्यो हाल्नु।
चिउरा अहिले हाल्छु, खाँदै हेर न। ल त साथीहरू, अब मेरो लास्ट बाइट उसको है फेरि के अरे पुरीको।
दहीमा पानी हालिदिनु पर्ला जस्तो।
दहीमा
बाक्लो भयो।
मन त्यही गर्नु पर्ला। हल्का पानी हाल्ने अवस्था, आलुदम पुग्दैन होला, अलिकति थपेर ल्याउनु पर्ला है। ल त साथीहरू, ए अलिकति आलुदम थपेँ है। ल खाउ खाउ हालेर चिउरा मलाई हालिदेऊ त अलिकति, यसो घुल्नु पऱ्यो। घाममा चिसो चिसो।
यति
ल हाल्दै खाँदै गर।
म त खान्न, म त खान्न चिउरा।
खान्न त्यो गर्दै हाल्दै खानु पऱ्यो। अलिक अझै अलिकति ग्रेभी होइन, अझ ठिक हुने चाहिँ। यति पनि ठिकै छ। ल खायो त 3 पिस साथीहरू। केही खाना बिर्स्यो भने त आलुदम बिर्सेको, आफूले लिएर आएको। ल यो दुईवटा काँक्रो र मुला मात्रै थपेँ है।
त्यति हो साथीहरू। मेरो आप्पा यतिको त खाइन्छ, अस्तिको त आम्मामामा अमिलो मात्रै खानै नसकेर यति टुक्रा नि। मलाई फेरि अमिलो त्यति मनै पर्दैन। ल I love you.
हजुर। भयो।
त्यति खान नसके कि चिउराले त एकदम अघाए जस्तो हुन्छ है एकछिनमै। अहिले अघाए जस्तो भयो मलाई त। त्यही नै यति त सकिन्छ, त्यही नै। यति थोरै खाए पनि होइन अघाइहाल्छ कि चिउरा त।
छोप साह्रो।
ए धन्दै। ल त साथीहरू, मेरो स्न्याक पिस
यो गोला खाने होला।
पोर्क भनेको क्या, अब खाइहाल्छु म।
यो उस पनि सलाद पनि।
त्यो नाच्यौ न।
सरी।
ढङ्ग।
यस्तो त्यसरी।
तर ल मन खाइसक्यो।
मन खाइसक्यो।
ए, दही त खाइसक्यो है? मन खाइसक्यो। गर्मीमा मिठो हुन्छ क्या दही, चिसो बनाएर खाएन।
छे। तिम्रो? छ।
ल हाम्रो चाहिँ खाइसक्यौँ होइन। कस्तो लाग्यो भिडियो हजुरहरूलाई? आज चाहिँ असार 15 को भिडियो है। टक्क लगाएर दही चिउरा नि खाइयो, पोर्कको मासु आलुदम एकदम मिठो थियो होइन। हजुरहरूलाई मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तो भिडियो हेर्न मन लाग्छ भने अहिलेदेखिबाट सब्सक्राइब गर्नुहोला है। See you next video, bye bye.